ओए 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 ह्याप्पी होली। माडा हाम्रो रमेश दाइ
गाह्रो छ रे, गाह्रो छ।
यस्तो भएर चट्टै यस्तो नाचेको निस्क्यो बल्ल बल्ल यत्रो धुलो। बाघको त पुछारै छैन है माया त भने यार। के फाइनल्ली भ्यान बोक्यो। So alright guys, after long time पछि फेरि पनि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म फेरि घरतिर जाँदैछु। दाइले फोन गरेर होलीमा घरतिर जाऊँ भन्नुभयो। अनि त्यसपछि चाहिँ 2 दिन शनिबार छ नि त, भोलि र पर्सि भोलि, अनि चाहिँ म चाहिँ घर जान लाग्यो। घरतिर गएर यसो के हुन्छ कस्तो हुन्छ भनेर भिडियो बनाउनु नआउने थिएँ, फेरि बनाइदिउँ न त भनेर भिडियो बनाउनु लाग्यो। अब अहिले चाहिँ 6 बजेको छ। अब म चाहिँ दाइ पाल्पादेखि आउँदै हुनुहुन्छ, म चाहिँ अब सिधै पाल्पा बस पार्क गएर भेट हुन्छु। अब के हुन्छ बाटोमा, के गरिन्छ, रमाइलो गरिन्छ, के कसो गरिन्छ, सब A to Z देखाउने छु। त्यही हो, अब लास्टसम्म हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु। अब के हुन्छ बाटोमा भेटौँला है त। फाइनल्ली घर आइयो। यहाँ चाहिँ च्याट्ट तम तयार अवस्थामा हाम्रो पौडी खेलाइ सिस्टम छ यहाँ। अब हामी चाहिँ सामान निकाल्दै हो अनि फाइनल्ली यही केटा हो, बल्ल बल्ल आइयो। अनि मेरो घरबाट, यो चाहिँ मेरो घर हो, यहाँ माथितिर यहाँ गाडी राख्यो। अब यहाँ चाहिँ लुक एट the view, टक्क बवाल हेर है, च्याट्ट पारामा हरिप थकेला हरिप थकेला केटा हो, बल्ल बल्ल आइयो। यी तपाईँको यात्रा कस्तो भयो?
मेरो एकदम राम्रो।
राम्रो भयो। पानी नहानिकन हुन्न।
कहिले खुसी गएको छु, कहिले दुःख गएको छु।
ह्याप्पी होली। ओए नछौ न, नछौ के खुट्टा नदेखन ढोकाउन। भात खान लाग्यो मालिक, भात खानु पऱ्यो झ्याम्म लाग्यो अचार। ल सबैलाई नमस्ते, म हो भाग्य नेउपाने नै विशाल छेत्री। म चाहिँ फाइनल्ली केटा हो घर आइ। यी ह्याप्पी होली चलिरहेको ल ह्याप्पी होली भनौँ, ह्याप्पी होली। सो अलरेडी गाइस, अब हामीले चाहिँ आज च्याट्ट होली विशेष हो यो चाहिँ माडा हाम्रो रमेश दाइ, म चाहिँ यो बेसार छोप्ने हो। च्याट्ट पारामा हाम्रो बाउले चाहिँ पाठो काटिन्छ च्याप्प हो। सबैलाई ह्याप्पी होली है,
ह्याप्पी होली, ह्याप्पी होली बोकाउन।
ल सबैलाई ह्याप्पी होली। च्याट्ट च्याट्टै यहाँ अङ्कल ए लुक एट the view च्याट्ट पारामा हाम्रो अङ्कल हुनुहुन्छ यहाँभित्र, देखिनु नै च्याट्ट पुत्तार यस्तो छ हालत अङ्कलको चाहिँ।
चिन्नु मान्छे चिन्छस् कि चिन्दैनस्?
लगभग रेडी भयो। च्याट्ट मासुको बिलो लगाएर खाइयो चोरेर। गाउँमा ट्याक्क टडक उभिएछ, माथितिर कार उभिएछ। के भयो भन्दाखेरि हिजो हामीले बाटोमा हावा हाल्यो अनि धेरै थियो, अनि हावा निकालेको फेरि टायरै बसिदिएछ कि आज बिहानै बिहानै। टायरको हालत त्यस्तो भएछ कि केचक्कै भयो कि।
मेन तनाव चाहिँ गाडी पङ्चर भयो, भर्खर घाम लाग्छन्, चप्प लाएर भर्खर हातमुख धोइयो। अब तातो पानी सातो पानी खाइन्छ, त्यसपछि चाहिँ के हुन्छ अब हेर्दै गरौँला। त्यसपछि चाहिँ हाम्रो च्याप्पै बाख्रा छ नि, यहाँ पाठापाठी छ नि हाम्रो भैँसी, यहाँ बाख्रा लडाइँ छ, दाइले भर्खर भर्खर बाख्रा सार्दै हुनुहुन्छ। ल केटा हो, हामीले चाहिँ यो टायर बसिदियो, भचक्कै बस्यो कि। अब चाहिँ हामीले टायर फेर्ने कार्यक्रम, एक्स्ट्रा टायर हाल्छौँ। यहाँ सरले खोल्दै हुनुहुन्छ टायर। यहाँ हुन्छ यसको एउटा टायर, एक्स्ट्रा टायर त्यहाँ झराएर टायर फेर्छौँ।
काम गर्ने मान्छेलाई सिकाउनु।
ल टायर निकाल्यो अनि फेरि अर्को साउनी टायर फेर्छौँ।
त्यो त गाडीमा गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ।
यस्तो पहिला पहिला यस्तो जाँतो पिसेर आटो बनाउँथे आटो। कहाँ ठोक्नु भयो?
ल फाइनल्ली रेडी भयो। अब चाहिँ अब ट्याक्क चलाउनलाई रेडी, एक्स्ट्रा टायर हालियो है त गाइज। ल केटा फाइनल्ली हाम्रो ज्ञानेशसित भेट भयो।
एकदम बिल्कुल सही।
बिल्कुल सही, भाइसित भेट भयो चट्टै, हाम्रो मामासित भेट भयो।
भलग हो। कहाँसम्म
हामी चाहिँ अब होली खेल्न चट्ट मामासित।
च्याट्ट होइन, चट्ट परेर कपडा झरेको।
हाम्रो यहाँ गाडीको टायर पङ्चर भएर आएको हो, यहाँ नआउने जस्तो कुरा भयो। अब हामी चाहिँ ऊ त्यो डाँडामा, यहाँ माथि डाँडा जाने गइन्छ कि अब होली हेर्न खन्दासम्म गइन्छ होला सायद। केटा हो गाडी फस्यो, मुस्किल पारिदियो, धुलो बाटो छ, ठाडै उकालो छ। निस्क्यो बल्ल, निस्क्यो निस्क्यो, खाल्डा खाल्टी रहेछन् क्या, त्यही भएर गाह्रो पऱ्यो निस्किन। यस्तो नाचेको निस्क्यो बल्ल बल्ल, यस्तो धुलो बाटो निस्क्यो फाइनल्ली। मैले पढेको स्कुल यो केटा, यो मैले पढेको। फाइनल्ली हामी चाहिँ आइयो धारेगोडा। यहाँ मामा हुनुहुन्छ चट्ट, ह्याप्पी होली मामा।
ह्याप्पी होली।
अब यहाँबाट चाहिँ मैले बाइक उहाँ लाँदैछु। फाइनल्ली रक गार्डन आइयो, च्याट्ट लुक एट the view, दामी बवाल छ। हामी छौँ यहाँ च्याट्ट पारामा, यहाँ सर घनेश्याम मामा सिरिज मिलन भाइ, मामाले पुरा हावाको फिल लिउन हो। च्याट्ट मुस्ताङ। ल हामी चाहिँ रक गार्डनको टुप्पोमा आइयो फाइनल्ली। यहाँबाट देखिने भ्यू चाहिँ यही है। उहाँबाट दाइ भाउजू दिदी केटाकेटी आउँदैछन्। म त अलि अगाडि आएको, यहाँ बाइक छ राखेको। अर्को बाइक फेरि मैले कहाँ राखेँ, यहाँ रहेछ। यहाँ खान्थेँ मिलन गणेश, त्यही यस्तो बवाल छ कि। हिजो आइयो घर, अनि घर त्यो पाटी साटी काट्यो, त्यही हो। एकदम चिसो चिसो हावा लगाइरह। अरू त के हुनेछ र, त्यही हो केटा हो। अब भोलि बुटोल फर्किन्छु होला म सायद।
होलीमा यार केही गरेन मलाई यहाँ अलि यार बुटोलतिर भए त बवाल रमाइलो हुन्थ्यो होला, भलक पनि बवाल बनाउन पाइन्थ्यो होला। के गर्ने, घरतिर यही सबैसँग भेटघाट भयो, त्यही हो। अब अरू त अब एउटै भिडियो बनाउँछु 15-16 मिनटको। आएदेखिको आएको उरेको घर आउँदै यताउतै जोसँग भेट हुन्छ, के के हुन्छ त्यही बनाइन्छ, त्यही हो। यार मोबाइल निकाल्यो केही कुरै आउनन् होइन, केही मना कुरै आउनन्। जब म मोबाइल अफ गरेपछि फेरि के के हो के के बोलिदिन्छु जस्तो लाग्ने। मोबाइल निकालेर भिडियो बनाउनु थालेपछि मुखमा केही बोलिआउन्न, न मलाई मात्रै हो कि सबैलाई त्यस्तै हो, त्यो मलाई थाहा भएन। अब जब मोबाइल निकालिन्छ केही कुरै आउन्न, जब मोबाइल गोजाउँछ अनेक भाँती कुरा हुन्छ। के हो मलाई मात्र हो कि सबैलाई त्यस्तै हो थाहा भएन। हाम्रो टोली यहाँ आउँदैछ, म यति माथि आइसकेँ, अलिकति ग्रुप यहाँ आउँदैछ। ऊ यो देखेको चाहिँ रेसुङ्गाको भ्यू टावर, यो सबभन्दा टपमा यो। म यहाँ भिडियो बनाइरहेको थिएँ होइन, यस्तो यता फर्केको थिएँ, अनि यसो यता हेर्छु नि त कसम माएको छ मैले बाघ जस्तो यार, धसक्क भएको यार, डराए जस्तो भएको यार साला। यस्तो त खङ्ग्रेमा त के रहेछ भनेको यार, सातो लैदियो यार। ल बाघ हेर्न आएको केटा, बाघले मृग खाएर यस्तो पल्टाइदिएछ हेर त केटा, मृगको हालत एट्याक हान्दैछ कि मृगलाई। यो बाघले दुइटा मिलेर मृग जाँटो खाएर यस्तो बन्दैछन्, हिँड्दैन फेरि। ल चढ, बाघको त पुच्छरै छैन है माटो भने यार, के हो र यस्तो हालत? बाघको त पुच्छरै छैन यार, पुच्छर बिनाको बाघ। ए यसको पनि पुच्छर, यो नयाँ नयाँ बाघ रहेछ, पुच्छर नभएको बाघ। च्याट्ट। केटा हामीले चाहिँ 8-10 वटा कुखुरा मारेर मेन सिकारी चाहिँ यही हो। अब हामी भाइ र म अब हामी दुगुर्नी। अब माछालाई कौना कुखुरालाई कसरी सेकेर खाने भन्ने गुगलमा हेर्दैछ, कहाँ बसेर खाने भन्ने।
कहाँ बसेर खाने
त्यही हो। अब हामीले केही समयपछि हामीले खाएको भिडियो पोस्ट गर्नेछौँ, त्यही हो। मैले चाहिँ यो टुप्पाबाट घाँस खसालेँ यहाँबाट, अब यो चाहिँ म घाँस सम्हाल्छु यो। अब फुल भिडियो हेर्नुहोस्। ल फाइनल्ली भारी बनाइयो। एकदम गर्मी भयो, पसिना पसिना भइयो खाना बुवा। यहाँ बुवाले मेरो भिडियो बनिदिनु आएको, बुवा र म चाहिँ होइन बुवा। अब यो बोकेर जाने हो। पहिला बुवा धेरै पछि काम गरेको त भन्नु, यस्तो रुखा चट्टेकै माथि होइन बुवा।
भन्नु अलिस
ओके धन्नु ओके, फेरि हल्लिन्थ्यो कि होइन यस्तोमा।
डर लाग्छ यार त्यस्तो।
अब यो भारी लिएर गइन्छ, घर गइन्छ है।
मैले आज जान्छु।
होइन अहिले त अब मैले सब बाँडेँ, लान्छु।
हजुर।
अब घर गइन्छ हामी, घर त धेरै टाढा होइन, त्यही हो, छिट्टो पुग्ने हो। फाइनल्ली भारी बोक्यो, फाइनल्ली घर आइयो। थकै लाग्नु भयो, पसिना पसिना भयो यार, मलाई त थकै लाग्यो।
एउटा लुङ्गी एउटा कोट।
पौडी खेल्ने केटाकेटी गाडी फसेर केटा हो, तनाव पर्यो। ओइ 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 ओइ, माने माने मैले।
अङ्कललाई मैले माने, तर अङ्कललाई मैले माने।
खतरा यार, बवाल हो यार।